फेरि पनि सबैमा जय गोर्खा र हजुरहरूलाई है विशेष यो च्यानल हेर्नुभएको सम्पूर्ण पहाडको चालक अनि सम्पूर्ण जनसाधारणलाई है आज हामी हजुरहरूलाई यो च्यानल मार्फत के जानकारी गराउन चाहिरहेछौँ भने हाम्रो जुन चालकहरूको समस्या लिएर है हामी अहिले बिचमा धेरै यो चर्चा विचर्चाहरू भइरहेछ। यसलाई लिएर हामीले एउटा ठुलो सभा गरेको थियौँ र जुन सभामा चाहिँ हामीले दार्जिलिङमा जुन हाम्रो जीटीएद्वारा गठित ट्राफिक एडभाइजरी कमिटीले चाँडोभन्दा चाँडो सभा राखेर यो समस्याको समाधानको चाहिँ पहल गरिदिनुपर्छ भनेर उहाँहरूलाई हामीले पत्रचार पनि गऱ्यौँ, फोन पनि गऱ्यौँ है। र उहाँहरूले हामीलाई कुनै पनि यसको रिस्पोन्स गर्नु भएन है। र हामीले अघिबाटै घोषणा गरेको थियौँ, यदि हजुरहरूले है विशेष ट्राफिक एडभाइजरी कमिटीले कुनै पनि पहल नगरेको खण्डमा 18 तारिकदेखि सर्वप्रथम है साङ्केतिक रूपमा जीटीएका जुन इन्ट्री फी 20 रुपियाँ लिने घोषणा 20 रुपियाँ लिँदैछ त्यसलाई हामी बहिष्कार गर्ने है भनेर गरेको थियौँ। र आजदेखि हामीले होइन चालकहरूले मात्र होइन पर्यटकहरूले पनि त्यहाँ जुन टाइगर हिलको व्यवस्थाहरू हेरेर त्यहाँ जुन प्रकारको हुनुपर्ने त्यो कुराहरू सम्पूर्णलाई हेरेर उहाँहरूले पनि हो तपाईँहरू साँच्ची नै पीडित भएको रहेछ, तपाईँहरूलाई दुःख रहेछ भनेर सम्पूर्ण हाम्रो पर्यटकहरूले पनि आजदेखि चाहिँ त्यो टाइगर हिलको जुन इन्ट्री फी थियो उहाँहरूले आफैले स्वयंले नै नदिने भनेर हामीलाई सहयोग गर्यो। र धेरैभन्दा धेरै आज हाम्रो पर्यटकहरूले त्यो इन्ट्री फी चाहिँ दिनु चाहेन। र अर्को कुरा चाहिँ के हो भने त्यो सँगसँगै हामीले चाहिँ टाइगर हिल जाँदाखेरि हाम्रो पुलिस विभागद्वारा जुन कुपन लगेर जानुपर्ने थियो त्यो पनि एउटा समस्या भइरहेको थियो। कुपन लिने नलिने विषयमा धेरै चर्चाहरू भइरहेको थियो। अघिको सभामा हामीले कुपन जबसम्म जीटीएले सभा डाक्दैन तबसम्म हामी कुपन लिएर टाइगर हिल नजाने भन्ने एउटा घोषणा पनि गरेका थियौँ है। र त्यसैलाई हामीले कन्टिन्यू गर्दा चाहिँ बिचमा कुनै कानुनी केही यसो अप्ठ्यारोहरू है नहोस् है, हामी चालकहरू हो, गरेर खाने हो, कानुनमा नउल्झ्यौँ भन्ने उद्देश्यले चाहिँ भोलिदेखि सम्पूर्ण चालकहरूले है सरसल्लाह गरेर भर्खरै मात्रै हाम्रो एउटा सभा बस्यो। सभामा चाहिँ के निर्णय लियो भने भोलिदेखि चाहिँ सम्पूर्ण चालकहरू टाइगर हिलको जुन बिहानको सूर्य उदय हेर्ने जाने त्यो सबैले बहिष्कार गर्ने आज हामीले च्यानल मार्फत घोषणा पनि गर्छौँ है। र हामी जति पनि दार्जिलिङ घुम्न आउने पर्यटकलाई क्षमा पनि चाहन्छौँ कि हामीले गर्दा हजुरहरूलाई असुविधा भयो र यसको जिम्मेवारी चाहिँ अब कसले लिनुपर्ने है, यो चाहिँ अब सोच्नुपर्ने विषय हो है। विशेष दार्जिलिङको पर्यटन विभाग पश्चिम बङ्गाल र हाम्रो जीटीएको दुइटै छ, उहाँहरूले हाम्रो पर्यटकहरूलाई असुविधा नहोस् भनेर फेरि चाँडैभन्दा चाँडो सभा राखिदियो भने हामी यसलाई फेरि रेगुलर गरेर हाम्रो चालकहरू जाने पनि आजको सभाले निर्णय लिएको छ। धन्यवाद।
तपाईँहरूले है पहिला प्रेस कन्फरेन्समा भन्नुभएको थियो नि है, 18देखिको तपाईँहरूको यो एडभाइजरी कमिटीहरूले है सल्युसन गरेन भने तपाईँ अनसनमा जानुहुन्छ है। तर अहिले चाहिँ तपाईँहरूले यो टाइगर हिल बहिष्कार गर्नुभयो नि है। अब उसोको प्लानिङ चाहिँ कस्तो छ होला?
होइन, पहिला चाहिँ हामीले टाइगर हिलको जुन इन्ट्री फी थियो त्यो बहिष्कार गर्छौँ भने त्यो हामीले गर्यो है। अब यो गरेर पनि केही दिन पर्खिन्छौँ है र त्यसमा पनि ट्राफिक एडभाइजरी कमिटीले हामीलाई सभा राखेर हाम्रो समस्या चाहिँ के हो, समाधानभन्दा पहिला समस्या चाहिँ सुनिदिनु पर्यो भन्ने हाम्रो मुख्य विषय हो। त्यो सुनेन भने हामीले अघिबाटै घोषणा गरेका छौँ कि हामी अनसनमा जान्छौँ भनेर है। र त्यो सँगसँगै अनसनले पनि भएन भने चाहिँ आज फेरि आजको हाम्रो सभामा फेरि अर्को कुरा चाहिँ के पारित भयो, अब चाहिँ चालकहरू मात्रै होइन हाम्रो सर्व परिवारलाई हामी सडकमा उतार्ने त्यो पनि आजको सभाले निर्णय लिएका छौँ। फेरि पनि हामी आशा गर्छौँ त्यो दिन सायद आउनु हाम्रो ट्राफिक एडभाइजरी कमिटीले दिँदैन होला भन्ने आशा राख्दै आजको यो प्रेस वार्ता यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा।
एउटा प्रश्न है तपाईँलाई है, तपाईँले योभन्दा अघि त जीटीए चेयरम्यानलाई पनि भेट्नु भएको थियो नि है, अनि उहाँले राजेश चौहानज्यूलाई यो सुम्पिनु भएको थियो, यो सल्युसन गरिदिनु भनेर है। त्यो विषयमा चाहिँ कति अघि बढ्यो होला है?
फेरि पनि जीटीए जो चेयरम्यानज्यूले राजेश चौहानलाई भनिदिनु भएको थियो र राजेश चौहान चाहिँ मेरो पर्सनली एकजना फ्रेन्ड साथी पनि भएकोले गर्दा उहाँलाई धेरै ताल मैले फोन गरेँ, किनभने मेरो पनि एउटा कर्तव्य हुन्छ है, फोन गर्नै पर्ने हो। र उहाँले घरि मलाई एकछिनमा गर्छु भन्नुहुन्छ, घरि के, र उहाँले पनि ठोस एउटा उयो चाहिँ दिनुभएको छैन आजसम्म कि तपाईँहरूको लागि म यो गरिदिन्छु। मैले यतिसम्म पनि भने एटलिस्ट ढिलै भए पनि सभा यति तारिक राखिदिन्छु भनेर त्यति मात्रै भनिदिएको भए पनि सायद हामी सन्तुष्ट हुन्थ्यो होला। तर खै के कारणले हो है आजसम्म हामीलाई कुनै यस्तो समाचार पनि आएको छैन र फोनमा पनि त्यति राम्रोसितले हाम्रो वार्तालाप पनि नभएकोले गर्दा चाहिँ हामी दुखित पनि छौँ।
हजुर, अहिले त तपाईँहरूले टाइगर हिलको बहिष्कार गर्नुभयो नि, टाइगर हिल सनराइजको बहिष्कार गर्नुभयो, तर तलको गाडीहरू आएर टाइगर हिल देखायो भने या त प्राइभेटहरूले देखायो भने त्यो चाहिँ के गर्नुहुन्छ?
होइन, त्यो त अब हामीले अघि नै भनिहाल्यो, त्यसमा त हाम्रो केही पनि रहँदैन। तर सिलगढीकोहरूले पनि जहाँसम्म छ त्यो कदम त उठाउँदैन होला है। र भोलिको दिनमा त्यसरी उहाँहरूले गरेर कुनै अप्रिय घटनाहरू भयो भने है, अब त्यसमा त अब म त अरूलाई दोष दिँदिनँ, हाम्रो जिटिएकै ट्राफिक एडभाइजरी कमिटीले नै यो सबै कुरा मिलाउनु पर्ने हो, उहाँको दायित्व हो। नत्र भने त्यो ट्राफिक एडभाइजरी कमिटी बनाउनै पर्दैन थियो। मैले एउटा आरटीआई पनि गरेको छु है कि यो जुन दार्जिलिङमा यो जति पनि चालकहरूको ट्राफिकहरूको समस्या लिएर त्यसको जिम्मेवारी चाहिँ जिटिएको हो कि होइन। यदि हामीलाई त्यो आरटीआईको जवाबमा होइन भन्नुभयो भने हामी अर्को विकल्प खोज्छौँ। तर आजसम्म चाहिँ हाम्रो चालकहरूले र दार्जिलिङको जनताले चाहिँ दार्जिलिङमा परेको समस्या समाधान गर्ने चाहिँ एउटै मात्र को हो भन्दा चाहिँ जिटिए नै ठान्छ र हामीले आज पनि भन्दैछौँ जिटिएले चाहिँ यो समस्याको समाधान चाँडोभन्दा चाँडो गरिदिनुपर्छ भन्ने।
तपाईँको त्यो टाइगर हिल साइट चाहिँ अनिश्चतकाल बन्द गर्ने हो कि?
होइन, हामीले त जबसम्म मिटिङ बोलाउँदैन बन्द गरेकै छैनौँ। हामीले दिउँसो जान्छ नि गाडी, बिहान चाहिँ जान्दैन। बिहान चाहिँ किनभने कतिवटा कानुनी प्रब्लमहरू हुन्छ भनेर चाहिँ हामीले टाइगर हिल जानु चाहिँ बन्द गरेको।